दर्शकबिन नमस्कार। यतिखेर तपाईँले सुदूर अनलाइन खबर पनि हेरिरहनु भएको छ र पछिल्लो समयमा यहाँ हामी यतिखेर कैलालीको बर्दगोरिया गाउँपालिकामा मुख्य बजारमा रहेका छौँ, जहाँ नवराज विकको हत्या प्रकरणलाई लिएर अहिले यहाँ आन्दोलन भइरहेको छ। दलित एकता मञ्च बर्दगोरिया गाउँपालिकाको यो संयुक्त आयोजनामा देशव्यापी रूपमा यसको आन्दोलन भइरहेको छ र यसैमा बर्दगोरिया गाउँपालिकाले पनि दलित एकता मञ्चले आफ्नो आयोजनामा यसको देशव्यापी रूपमा एउटा नारा लगाइरहेको छ। तपाईँले देख्न सक्नुहुनेछ यहाँ थुप्रै साथीहरू लाइनमा लागेर एकदमै आफ्नो हातमा त्यो ब्यानर सहित नाराको प्रक्रियालाई अगाडि बढाउने प्रोसेसमा हुनुहुन्छ र यस कार्यक्रमलाई सशक्त रूपमा सफल पार्नको लागि यहाँ सुरक्षाकर्मीले पनि आफ्नो एकदमै अमूल्य भूमिका खेलिरहनु भएको छ। पछिल्लो समयमा विश्वव्यापी महामारीको रूपमा फैलियो कोरोना भाइरसलाई पनि मध्यनजर गर्दै अहिले चाहिँ यहाँ प्रत्यक्ष सडकमा उत्रिसक्नु भएको छ नारासहित।
जातीय विभेद अन्त्य गर, जातीय विभेद अन्त्य गर।
यहाँ प्रत्यक्ष नारासहित।
हत्यारालाई फाँसी दे, जातीय हत्या हिंसा बन्द गर, जातीय हत्या हिंसा बन्द गर। दलित एकता जिन्दाबाद, दलित एकता जिन्दाबाद, मुर्दाबाद। पाइँदैन, निष्पक्ष जाँचबुझ गर, अपराधीलाई राजनीतिकरण गर्न बन्द गर, बन्द गर, बन्द गर। नेपालको संविधान 2072 लागू गर, रुकुम घटना मुर्दाबाद, रुकुम घटना मुर्दाबाद, दलित एकता जिन्दाबाद, जातीय हत्या हिंसा बन्द गर, कथित जातीय ब्राह्मणवाद मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। कथित जातीय ब्राह्मणवाद मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। दलित मार्न पाइँदैन, पाइँदैन, पाइँदैन। दलित मार्न पाइँदैन, पाइँदैन, पाइँदैन। सत्य तथ्य सार्वजनिक गर, सार्वजनिक गर, सार्वजनिक गर। हत्यारालाई फाँसी दे, फाँसी दे, फाँसी दे। हत्यारालाई फाँसी दे, फाँसी दे, फाँसी दे। हत्या दलित एकता जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। जातीय हत्या हिंसा बन्द गर, बन्द गर, बन्द गर। जातीय हत्या हिंसा बन्द गर, फाँसी दे, फाँसी दे। रुकुम घटना मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। रुकुम घटना मुर्दाबाद, हत्यारालाई फाँसी दे, फाँसी दे, फाँसी दे। नेपालको संविधान 2072 लागू गर, लागू गर, लागू गर। सत्य तथ्य सार्वजनिक गर, सार्वजनिक गर, सार्वजनिक गर। सत्य तथ्य सार्वजनिक गर, सार्वजनिक गर, सार्वजनिक गर। अपराधीलाई राजनीतिक संरक्षण गर्न पाइँदैन, पाइँदैन, पाइँदैन। अपराधीलाई राजनीतिक संरक्षण गर्न पाइँदैन, पाइँदैन, पाइँदैन। निष्पक्ष जाँचबुझ सुरु गर, सुरु गर, सुरु गर। अन्त्य गर, अन्त्य गर। बन्द गर, बन्द गर। बन्द गर, बन्द गर। फाँसी दे, फाँसी दे, फाँसी दे, फाँसी दे। लागू गर, लागू गर, लागू गर, लागू गर।
माइक
मुर्दाबाद, जिन्दाबाद, जिन्दाबाद।
दर्शकबिन तपाईँले देखिसक्नु भएको छ, यहाँ बौनिया बजार परिक्रम सकिएर अब कोर सभामा चाहिँ लगत्तै प्रणय पनि हुने प्रक्रियामा छ। यहाँ विभिन्न 2072 सालको संविधानमा उल्लेखित कुरालाई पनि कार्यान्वयन गर्नको लागि माग गरिएको छ। यस्तो जेठको टन्टलापुर घामलाई पनि एकदमै सहज तरिकाले एउटा शीतलको रूपमा लगेर जुन प्रक्रियाले उहाँहरूले यो नारा लाउनु भएको छ, एकदमै उदाहरणीय काम पनि भन्नुपर्छ। एउटा जातकै भरमा जुन मानिसको हत्या गरिएको छ नवराज विकको, त्यसको आन्दोलनमा चाहिँ आज यहाँ वृहत र्यालीसहित सडकमा उत्रिएको छ बर्दगोरिया दलित एकता मञ्च चाहिँ।
चौराभन्दा त यही चौरा यहीँ ठिक छ क्या, ठुलो स्पेस छ, तल रसी पनि बाँधेको छ, बाहिर पनि।
प्रहरी साथीहरू, त्यसै गरी सशस्त्रका साथीहरू, पत्रकार लगायत उपस्थित सम्पूर्ण व्यक्तित्वहरूमा मेरो नमस्कार छ। पक्कै पनि आज एउटा नेपालमा जातीय हिंसाको पराकाष्ठा गाँसेको छ, जुन अस्ति जेठ 10 गते रुकुम पश्चिम चौतारीमा भएको घटनाले सम्पूर्ण देशलाई स्तब्ध तुल्याएको छ। यो दुःखद घडीमा हामी मृत आत्माको चिरशान्तिको कामना गर्दै हार्दिक श्रद्धाञ्जली अर्पण गर्न पनि चाहन्छौँ। कृपया सामाजिक दूरी पनि कायम गरिदिनु होला।
धन्यवाद। आज यो हाम्रो समाजमा यो विरोध सभा नमराज चाहिँ हत्या प्रकरणमा त्यो कारबाहीलाई त्यो सम्बन्धित व्यक्तिलाई कारबाही गर्ने, त्यसलाई फाँसी दियोस् त्यो सरकारले भन्ने विरोध सभामा उपस्थित हुनुभएका सम्पूर्ण यात्री दाजुभाइ तथा दिदीबहिनी, प्रशासन, पत्रकार, प्रहरीज्यूहरूमा सर्वप्रथम मेरो अभिवादन छ। र आज यो हाम्रो समाजमा आज मान्छे मान्छे भएर बाँच्न पाउनुपर्छ, मान्छे मान्छे हो र हामीले जातीय विभेद अन्त्य गर्नुपर्छ भन्ने अहिले विभिन्न तर्काबाट राज्यको नेपालको 2072 संविधानमा पनि उल्लेखित हुँदा हुँदा पनि आज दलितकै नाममा एउटा विवाह गरेको नाममा मारिनुपर्छ, मर्नुपर्छ भने अब दलितप्रति चुनौती आयो। आज यो कोण सभाले यो सरकारलाई विभिन्न राजनीतिक दल र समाजसेवी, पत्रकार सम्पूर्णलाई के आह्वान गर्न चाहन्छु भने यसलाई पनि कडाभन्दा कडा निगरानी सबै पक्षबाट होस्, यसलाई सम्बन्धित व्यक्तिलाई चाहिँ कारवाही होस् र सम्बन्धित व्यक्तिलाई शहीद मर्नेवालालाई पनि यो देशको शहीद घोषणा होस् र त्यसलाई कडाभन्दा कडा कारवाही होस् भन्ने सबैबाट चाहिँ यो कुरा आओस् र सत्यको पक्षमा सबै उभिनु परोस् भन्ने कुरा म राख्न गइरहेको छु। र विशेष हामीले यो सामान्य सबै देशभरि चाहिँ यो आज चाहिँ यो हत्या प्रकरणलाई कारवाही गरियोस् र विभेद अन्त्य गरियोस् भन्ने र यो दलितलाई चाहिँ नि अपमानित व्यवहारहरू गर्न बन्द गरियोस् भन्ने मूल नाराका साथ हामी अगाडि बढेका छौँ। कोण सभाबाट यसलाई दोषीलाई कडा कारवाही गरिएन भने यो कडा चाहिँ हामी आन्दोलन गर्न तयार छौँ। हामी एक दलित मरेको छ, हामी तमाम दलित मर्न तयार छौँ। त्यस भएर हामी तयार हुने चाहिँ बाध्य हुनेछौँ, हुनुपर्छ। तर त्यस भएर यस्ता चाहिँ विकृति विसङ्गतिलाई मेटाउनु पर्ने, मेटाउने दलितको मात्रै नभएर बुद्धिजीवी समझदारी काम गर्ने गरिब दलितको पनि एउटा जिम्मेवारी हो भन्ने कुरा मलाई लाग्दछ। त्यस भएर आज चाहिँ नि अन्तर्जातीय विवाह गर्दैमा अनि एउटा मारिदिनुपर्छ भन्ने, मारिदिनुपर्छ भन्ने एउटा यो अमानवीय व्यवहार चाहिँ नि भएको छ। त्यो सरासरी देशका लागि घातक हो, देशका लागि यो निरङ्कुश हो। यो निरङ्कुशको लागि पर्दाफास गर्नुपर्छ। यसको पर्दाफास गर्नका लागि सम्पूर्ण दलितहरू सशक्त रूपमा अगाडि बढ्नुपर्छ भन्ने कुरा म तपाईँहरूको माझ राख्न गइरहेको छु। र आज यो महानुभावहरू, यो दलितका प्रतिनिधिहरू, पत्रकार, सरकारहरूलाई पनि म के आह्वान गर्न चाहन्छु भने हामी एउटा चाहिँ दलितलाई कसरी बाँच्ने अवसरवादहरूले चाहिँ यहाँ चाहिँ खेलाउन बनाउने, दलितहरूमाथि पुनराघात गर्ने, दलितहरूमाथि चाहिँ अमानवीय व्यवहार गर्नेछ भने तपाईँहरूले पनि खबदारी दिएर त्यस्ता व्यक्तिलाई समाएर कडाभन्दा कडा कानुनको कठघरामा पुर्याइदिन आउन पनि तपाईँहरूलाई चाहिँ अनुरोध गर्न चाहन्छौँ।
हुन्छ भनेको छ।
यो दलित समाजले सम्पूर्णले कसैले कुनै जुनसुकै व्यक्तिले पनि हाम्रो समाजमा जातीय विभेद गर्छ भने त्यसलाई जातीय अमान्य जातीय विभेदका आधारले अमानवीय व्यवहार गर्छ भने त्यसलाई चाहिँ हामीले छोड्नु हुँदैन। हामीले यसका लागि हामी दलित समुदाय र दलित दाजुहरूले पनि कडाभन्दा कडा चाहिँ आन्दोलन कडाभन्दा कडा चाहिँ रूपमा चाहिँ अगाडि उभिनुपर्छ र हामी एक दलित मऱ्यो हामी 50औँ दलित मर्न पनि हामी अगाडि पछि पर्नु हुँदैन भन्ने कुरा तपाईँहरूको माझमा राख्दै र हामी अझै पनि चुनौती रूपमा अहिले साधारण कोर्समाबाट हामीले तमाम चाहिँ भएर त्यो सम्बन्धित व्यक्तिलाई कारवाही गरिएन भने, यो 2072 को संविधान लागू गरिएन भने हामी चाहिँ नि कडाभन्दा कडा चाहिँ हामी आन्दोलन गरेर सशक्त रूपमा अगाडि बढ्ने प्रतिबद्धता जनाउँदै मेरा दुई शब्द यहाँनिर राख्छु। हस्त धन्यवाद।
भन्यो भने हाम्रो समाज कति असभ्य, कति अशिक्षित, कति बुजुर्ग जस्तो समाज रहेको छ। यो पीडा, दलितको पीडा, यहाँ मैले धेरै कुराहरू व्याख्या विश्लेषण गरिरहनु नपर्ला, किनभने हजारौँ वर्षदेखि यो पीडामा हामी चपेटामा बसेर यहाँसम्म आइसकेका छौँ।
फेरि पनि देशमा लोकतन्त्र आइसक्यो, गणतन्त्र आइसक्यो, राज संस्थालाई फालिसक्यो, तर पनि दलितका समस्याहरू जिउका त्युँ छन्। आर्थिक, सामाजिक, शैक्षिक र सामाजिक बहिष्करणका समस्याहरू पनि जिउका त्युँ छन्। आज यो राज्यले के हेरेर बसिरहेको छ? आखिर जनयुद्धमा पनि एउटा दिलबहादुर रम्फेल पहिलो दलित हो, उसले आफ्नो अधिकार प्राप्त गर्नुको लागि विभिन्न किसिमका सङ्घर्षका के 19 दिने जनआन्दोलन होस् अथवा यो जनयुद्ध होस्, यसमा दलितहरूले एकदमै अग्रणी भूमिका खेलेका छन्। तर सत्तामा पुगिसकेपछि दलित समुदायलाई एउटा सिँढी र भर्याङ बनाएर उनीहरूलाई उक्लिने बाटो बनाउँदै, सर्वहाराका नाराहरू बजाउँदै, सर्वहाराका मुक्तिका लागि हामी लड्छौँ भन्दै हामीलाई एउटा भ्रम र जालमा फसाएको छ। त्यो फिल अहिले हामीलाई भइरहेको छ। अर्को कुरा म यहाँहरूमा के उद्घोष गर्न चाहन्छु भने, आज तपाईँ हामीले हाम्रो पुर्खाहरूले जो अन्याय, अत्याचार, शोषण, दमन, थिचो मिचो जे हामीले सहिरहेका छौँ, तर यो आगामी पुस्ताले हामीले सहन नपरोस्। अब दलित समुदाय एकजुट भएर हामीले बन्दुक उठाउन एकदमै यो राज्यले योले हामीलाई एकदमै जिम्मेवार बनाएको जस्तो महसुस हुन्छ। आज एउटा यो रुकुमको घटनाले गर्दा हजारौँ दलितको सम्मानमा चोट पुगेको छ, हजारौँ दलितहरूलाई मारिएको हामीले फिल गरेका छौँ। वास्तवमा भन्यो भने यो कति दर्दनाक, कति पीडा स्पर्श कुरा छ। एउटा छोरो थियो, उसको आमाको कति ठुलो सपना थियो, मल्लकोसँगको प्रेमले गर्दा उसको के अरे जीवन नै तहस नहस हुन पुग्यो। त्यो तहस नहस एउटा उदाहरण मात्र नवराज विक बन्नुभएको यो सिङ्गो समुदायमा यो प्रहार भएको छ। र अब हाम्रो शरीरको रगत उम्लिने कि नउम्लिने, हामीले जनयुद्धमा सहभागी भयौँ, 19 दिने जनआन्दोलनमा सहभागी भयौँ, तर एचिभमेन्ट के, उपलब्धि के, हाम्रो समुदायले प्राप्ति के गर्यो भन्ने कुरा प्रमुख आउँछ। र विशेष गरी नवराज भाइको यो आत्माले शान्ति पाओस् र यो देशका जो सदियौँदेखि दलितलाई एउटा दलितको नाम बेचेर दलितलाई एउटा भ्रममा फालेर आफू एउटा सत्तामा पुग्ने र आफ्नो सत्तामा पुगिसकेपछि आफ्नो जो पुरानो मानसिकता छ, जो पुरानो सोच छ, पुरानो शैली छ, त्यसमा परिवर्तन नल्याउने समुदाय वर्ग छ। त्यो वर्गका विरुद्ध अब हामीले एकजुट भएर अगाडि बढ्ने कि नबढ्ने भन्ने प्रश्न चिन्ह एउटा खडा हुन्छ। र यो राज्यका जुन रुकुममा 500 जना भन्दा दलित समुदायले अधिकारका लागि, समानताका लागि, छुवाछुत मुक्तका लागि रगत बगाएको अवस्थामा तर त्यो रगतको होली तिरै सत्तामा पुग्नेहरूले गरेका छन्। र एउटा त्यहाँको वडाध्यक्ष सहित मल्ल वडाध्यक्ष सहित एउटा रणनीतिक किसिमले उनीहरूले प्लान गरेर त्यो किसिमको हत्या भएको छ। आज रुकुममा मात्र घट्यो, यस्ता विभिन्न क्षेत्रमा दलितमाथि अमानवीय व्यवहार दुर्व्यवहारहरू भएका छन्। तर अब मलाई एउटा के फिल हुन्छ भने हरेकले आफ्नो यो समुदायलाई एउटा माध्यम बनाएर, एउटा भर्याङ बनाएर सत्तामा पुगे। अब अधिकारका लागि स्वयं हामी हरेक दाजुभाइ दिदीबहिनीहरू, हाम्रो हरेक बस्तीहरू हामीले एकजुट भएर यसको विरुद्धमा हामीले बन्दुक चलाउन नपरोस्, हाम्रा हातहरूले अझ हजारौँजनाहरू दलितहरू गुम्न नपरोस्, सरकारलाई चेतावनी पनि दिन चाहन्छु। र विशेष गरी यो जुन रुकुममा भएको घटना छ, यो घटनाको सत्य तथ्य छानबिन गरिकन दोषीलाई कडाइभन्दा कडाइ कारवाही होस् र फाँसीको सजाय दियोस् भन्ने आफ्नो मन्तव्य राख्दै यहाँहरूमा बिदा हुन्छु।
खै सर डन्डा सर
हस्त नमस्कार।
घोर भर्त्सना गर्दै चाँडोभन्दा चाँडो दोषीलाई कारबाही दिनको लागि म मात्रै होइन, सम्पूर्ण हामी दलित समुदायले जोरदार रूपमा यो सरकारलाई माग गरेका छौँ, गर्दैछौँ। र यो घटनाले एउटा हामीहरूलाई के देखायो भने हुन त यस्ता बारम्बार घटना भएको हुनाले हामी दलितहरूलाई एक ठाउँमा ल्याउन र विभिन्न पार्टी या विभिन्न संस्थासँग आस्था राखेको भए तापनि एक ठाउँमा एकबद्ध गर्ने अवसर त धेरै पटक दिएको हो, तर पनि ऐतिहासिकमै सबभन्दा ठुलो दलितमाथि भएको आक्रमण र हत्या भएको हुनाले यसले एउटा दरिलो आधार हामीहरूलाई दिएको छ।
टाइट गर्नु भनेको अरे कि मलाई।
जुनसुकै पार्टीमा आस्था राखे पनि अब चाहिँ हामीले आँखा खोलेर मन र बुद्धि विवेक प्रयोग गरेर हामीले एक ठाउँमा उभिएर यदि यो घटनाको सत्य तथ्य जानकारी दोषीलाई कारवाही गरेन भने हामी सबैले हतियार उठाउनमा तयार हुनुपर्छ जस्तो मलाई लाग्छ।
हत्या गरिएको छ। यो हत्या प्रकरणले सिङ्गो 60 लाख दलितहरूको र विशेष गरी यो मानव जातिलाई नै एउटा खालको सङ्कट, एउटा खालको तरङ्गित पैदा हुने गरी भएको घटनाप्रति सर्वप्रथम यस घटनाप्रति हामी घोर भर्सना गर्दै मृत आत्माप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छौँ। आज आदरणीय उपस्थित दाजुभाइ तथा दिदीबहिनीहरू, विश्व आज 21औं शताब्दीको युगमा छ र विशेष गरी विज्ञानको युगमा र खोज र अनुसन्धानको प्रतिस्पर्धामा विश्व चलिरहँदा हाम्रो दुःखको साथ भन्नुपर्छ, हाम्रो नेपालको संस्कार, नेपाली रीतिरिवाज, नेपालमा जो खालको सोसाइटीमा संस्कारमा हुर्किएको यो खालको चेतना छ, त्यसले अझै दलित समुदायलाई युगौँ युगदेखि एउटा ठक्कर र हन्डर दिँदै एउटा उत्पीडनमा पार्दै दलित समुदायलाई एउटा इतिहासको कलङ्कमा अप्ठ्यारो अप्ठ्यारो घडीमा पार्दै आएको कुरा जगजाहेर छ। यसबाट उन्मुक्ति हुनका लागि हामी दलित समुदायहरू एकजुट भएर आफ्नो अधिकारका लागि सशक्त ढङ्गले अगाडि बढ्नुको विकल्प आज रहेको छैन। मलाई लाग्छ आज देशमा राणा शासनका विरुद्ध आन्दोलनहरू भए, पञ्चायतका विरुद्धहरू आन्दोलन भए, यसै गरी अझ जनताले मुक्ति पाउनका निमित्त देशमा एउटा 10 वर्ष सशस्त्र जनयुद्धको सुरुवात भयो र विभिन्न खाले आन्दोलनहरू भए। जनताले न्याय पाउलान्, जनताले एउटा मुक्ति पाउलान् भन्ने हिसाबले ती आन्दोलन भएका थिए। यसमा प्रत्यक्ष रूपमा नेपाली समाजभित्र दलित समुदायको अतुलनीय योगदान रहँदा रहँदै पनि यसको सही मूल्याङ्कन हुन नसक्दा आज यसले हामी सिङ्गो समुदायलाई एउटा दुखित तुलाएको छ। मलाई लाग्छ आज यो देशमा गणतन्त्र आइसक्दा पनि जातीय विभेदका रूपमा जसरी दलित समुदायले पीडा खेप्नु परेको छ, यो सिङ्गो मानव समाजका लागि एउटा लज्जास्पद कुरा बन्न पुगेको छ। र हामीलाई आशा छ यस घटनाप्रति जुन लामो समयदेखि विशेष गरी नवराज विकको यो जाजरकोट जिल्ला बस्ने हाम्रो नवराज विक र चौरजारी रुकुम जिल्ला पश्चिम रुकुम बस्ने चौरजारी नगरपालिका सुषमा मल्लजीसँग उनको लामो समयसम्म लगभग करिब 1.5 वर्ष अगाडिबाट उनको त्यहाँ चाहिँ प्रेम सम्बन्ध रहिआएको कुरा सर्वत्र उसको माइती पक्ष र विशेष गरी पहिली पक्ष त्यहाँका समग्र त्यहाँका चाहिँ व्यक्तित्वहरूलाई र समुदायलाई थाहा हुँदाहुँदै यो कुरालाई उनीहरूले समयमै बेलैमा चाहिँ यसलाई व्यवस्थापन नगर्दा आज यो हत्या हुन गएको छ। र विशेष गरी त्यो सुषमा मल्लको फोन रिक्वेस्टमा उसलाई चाहिँ माइती पक्षले कुनै गाउँमा अन्तै विवाह गरिरहेको अवस्थामा उनीहरूको लामो प्रेम सम्बन्धलाई सुषमा मल्लले कटौती गर्न नसकी यो प्रेमलाई एउटा वैवाहिक रूपमा परिणत गर्नका लागि नवराज विश्वकर्मालाई फोन मार्फत मलाई लैजान आउनुहोस्, तपाईँभन्दा म चाहिँ तपाईँ बिना म बाँच्न सक्दैन, यदि तपाईँ मलाई ल्याउन आउनु भएन भने तपाईँलाई म एउटा चिठी लेखेर यही भेरी नदीमा हाम फालेर मर्छु भनेर उसलाई त्यो खालको सङ्कट पैदा गरिसक्दाका अवस्थामा नवराज विकले आफ्ना साथीहरूको सहयोगमा ठिकै छ जाउँ त भनेर उज्यालो बेलुका करिब 6 बजेको समयमा 5-6 बजेको समयमा चौधारी पुग्दा त्यहाँको कथाकथित जुनसुकै पार्टीको हामीलाई एउटा त्यसको मतलब यो अवस्थामा हुने छैन। डम्बर मल्ल भन्ने वडा अध्यक्षको कमानमा विशेष गरी गाउँबाट तिनतिरबाट घेरेर एउटा जनावरलाई पहिलाको अवस्थामा सहारा गरेर मान्छेले चाहिँ एउटा बथान बसेर मार्ने गर्थे, त्यही विधि अप्नाएर उनीहरूले तिनतिरबाट घेराबन्दी गरेर चाट्दै चाट्दै लगेर पिट्दै कुट्दै पिट्दै लगार्दै भेरी नदीमा 6 जनालाई मारेर फालेको अवस्था जानकारीमा आएको छ भने अन्यलाई घाइते बनाएर सबैलाई मार्ने उद्देश्यका साथ त्यो योजनाबद्ध आक्रमण भएको छ। यो निन्दनीय, विशेष गरी यो नेपालको गणतन्त्रलाई चुनौती दिने खालको, यो सिङ्गो मानव समाजलाई चुनौती दिने खालको, विशेष गरी यो नेपाल कम्युनिस्ट पार्टीको सरकारलाई, दुई तिहाईको सरकारलाई नै चुनौती दिने खालको व्यवहार जसरी भएको छ, यसका लागि हाम्रो सिङ्गो समुदाय घोर घोर यसमा आपत्ति र घोर विरोध प्रकट गर्दछ। हामी आशामा छौँ र हामी पर्खाइमा छौँ। पक्कै पनि यो जनताको सरकार र विशेष गरी दुई तिहाईको सरकार, त्यसमा पनि सर्वहाराको सरकार, कम्युनिस्ट सरकारको दुई तिहाईको सरकार भइरहँदा र विशेष गरी त्यही क्षेत्रबाट जनार्दन शर्मा हाम्रो पूर्व गृहमन्त्री भइसक्नु भएको, शक्ति बस्नेत यता चाहिँ हाम्रो के अरे जाजरकोटबाट गृहमन्त्री भइसक्नु भएको र विशेष गरी रामबहादुर थापा बादलज्यू नेपाल कम्युनिस्ट पार्टी विशेष गरी सर्वहारा पार्टीको गृहमन्त्री भइसक्नु भएको र सत्तापक्षको गृहमन्त्री भइरहँदा यो घटनालाई एकदमै सूक्ष्म तरिकाले अध्ययन गरेर यसलाई अतिरञ्जित गरेर बङ्गाउने तरिकाले आफ्नो अनुकूलतामा ढाल्ने गरेर भन्दा पनि सत्य तथ्य घटनाको छानबिन गरेर विशेष गरी मृतकहरूलाई क्षतिपूर्ति र पीडितहरूलाई क्षतिपूर्ति, मृतकहरूको पनि क्षतिपूर्ति र दोषीहरूलाई सख्त सख्त कारवाही यदि गरिएन भने अहिले परिस्थितिले यस्तै निम्त्याएको छ, लकडाउनको अवस्था छ, विश्व एउटा कोरोना भाइरसबाट त्रासपूर्ण वातावरणमा समाज भनौँ न त्रसित भइरहेको अवस्थामा पक्कै पनि हाम्रो नेपालको पनि अवस्था त्यस्तै छ र विशेष गरी हाम्रो यही घटनालाई तोडमोड गरेर हाम्रा चाहिँ आन्दोलनहरूलाई, यी सहभागिताहरूलाई सामान्यतः भन्ने किसिमले बुझियो भने हामी लकडाउनको पनि उल्लङ्घन गरेर देशव्यापी रूपमा एउटा खालको कडाभन्दा कडा आन्दोलन गरेर विशेष गरी सुदूरपश्चिमबाट देशैका हरेक प्रत्येक 77 जिल्लाबाट गाडी ट्रकमा मान्छेहरू लोड गरेर रुकुम हामीले प्रवेश गर्न नपरोस्। यो खबरदारी म चाहिँ त्यहाँ जनार्दन शर्मा मार्फत नेपाल सरकारलाई म यो एउटा खालको सन्देश दिन चाहन्छु। र पक्कै पनि हामीलाई विश्वास छ, गृहमन्त्री रामबहादुर थापाजी हिजो जनार्दन शर्माका पनि केही कुरा आए, रामबहादुर थापा बादलजीका पनि गृहमन्त्रीका पनि कुरा आए। यो कुराले हामीलाई मिडिया मार्फत, टेलिभिजन मार्फत हामीले जसरी सुनेका छौँ, यो चित्त बुझ्दो जवाफ हामीलाई आएको छैन। कतै यो घटनालाई तोडमोड गरेर एउटा आफ्नो अनुकूलतामा र विशेष गरी राजनीतिक पार्टीकरण, अझ यसमा एउटा वर्गीयकरण, नातावाद, कृपावाद गरेर एउटा घटनालाई तोडमोड गरेर यो घटनालाई ओझेल पारिने हो कि भन्ने पनि हामीलाई शङ्का लागेको छ। र पक्कै पनि हामीलाई चाहिँ यो 21औँ शताब्दीमा सबैको चेतना स्तर माथि उठेको छ। यो घटना सुनियोजित ढङ्गबाट एकदमै तिनीहरूलाई ज्यानै लिने तरिकाले 19 जनाको ज्यान लिने उद्देश्यका साथ यो घटना घटाइएको छ। मान्छेलाई जाँदा लगार्दा आफै हाम फालेर जाँदा यसरी चाहिँ अकालमा तिनीहरूको मृत्यु भयो भन्ने टाइपले हाम फालेर तिनीहरू सेतीमा बगेर मऱ्यो आदि इत्यादि तरिकाले घटनालाई तोडमोड गर्न खोजिएको छ। यो कदापि हामी सिङ्गो समुदायले मान्ने हुनेवाला छैन। हामी आशावादी छौँ। पक्कै पनि यो सरकारले यसको सत्य तथ्य छानबिन गरेर यसको घटनालाई बाहिर ल्याएर दोषीलाई कारवाही गर्नेछ भन्ने हामीले आशा लिएका छौँ। र थप हाम्रो समुदायको तर्फबाट यसमा थप के कुरा राख्न चाहन्छौँ भने पक्कै पनि नेपाल सरकारको, नेपाल प्रहरीको, विशेष गरी सो उच्च तहको अनुसन्धान अधिकृत दलित समुदायकै प्रहरीबाट तोकेर सरकारले त्यसको सत्य तथ्य घटनालाई बाहिर ल्याओस् भन्ने पनि हाम्रो जोरदार माग राख्न चाहन्छौँ। त्यसो भएका हुँदा अहिले लकडाउनको बेला छ, हाम्रो उपस्थिति पनि साथीभाइहरू लकडाउनको बेलामा पनि यसरी सहभागी बनाएर विरोध र्यालीमा सहभागी हुनुभएको छ। यहाँलाई धेरै धेरै धन्यवाद छ। यतिले मात्रै पुगेन भने हाम्रो आम सहभागी विशेष गरी बर्दगोरिया गाउँपालिकाभरि र कैलाली जिल्लाभरिको सहभागिता गरेर पनि हामीले विरोध र्याली गर्न पर्ने पनि अवस्था हुनसक्छ। यसमा सबै साथीहरूको साथ, सहयोग र समर्थन रहनेवाला छ। आज यो रुकुम घटनाले विश्वलाई नै एउटा खालको अचम्मित तुलाएको छ। लकडाउनको बेला मान्छे एउटा खालको कोरोनाबाट परिचित छ। स्वाभाविक रूपमा हाम्रो नवराज विश्वकर्माले उमेर नपुगेको केटीसँग गएको थियो, एउटा माया प्रेमी लामो सम्बन्ध थियो, केटीको अनुरोधमा गएको थियो। वडा अध्यक्षको सहभागिता त्यही छ, नेपाल प्रहरीको चाहिँ प्रहरी कार्यालय त्यही छ। उनीहरूलाई घेराबन्दी गरेर छोपेर सम्बन्धित निकायमा नेपाल सरकारको कानुन बमोजिम कारवाही गर्दा हामीलाई त्यति आपत्ति थिएन। तर एउटा जातीय विभेदका कारणले, एउटा मल्ल र ऊ विश्वकर्मा भएकै कारणले एउटा खालको मान्छेको ज्यान लिने खालको जुन एउटा विभत्स कार्य भएको छ, यसमा थप हाम्रो घोर यसमा घोर आपत्ति गर्दै थप आवश्यकता परेको अवस्थामा हामी थप सङ्घर्षका कार्यक्रम पनि अगाडि बढाउनेछौँ। र हामी आशा छ सरकारले यसको सत्य तथ्य घटना बाहिर छानबिन गरेर एकदम यथार्थ सूक्ष्म अध्ययन गरेर घटनाको सत्य तथ्यलाई बाहिर ल्याइदियोस् र आम सिङ्गो दलित समुदायको एउटा परेको घाउलाई मलमपट्टि लगाइयोस् भन्ने म सरकारसँग अपिल गर्दै नवराज विक लगायतका 6 जना मृत आत्माप्रति थप हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै घाइतेहरूको शीघ्र स्वास्थ्यको लाभको कामना गर्दै र परिवारजनमा धैर्य धारण प्रदानको कामना गर्दै अहिले आफ्नो मन्तव्य यही अन्त्य गरे। हवस् त, धन्यवाद, नमस्कार।
र सिङ्गो गैर दलित समुदायलाई नै चुनौती दिएको छ। गैर दलित समुदाय माथिको प्रश्न उठेको छ। यो समाजमा दलित समुदायले मानवको रूपमा जिउन पाइरहेका छैनन् र यो समाजमा दलित हुनुको पीडा कति छ भन्ने कुराहरूलाई प्रष्ट रूपमा चाहिँ गैर दलितहरूले बुझ्न सकिरहेका छन्। अहिले सामाजिक सञ्जालमा हेर्ने हो भने नवराज विकलाई नै दोषी देखाउनेहरू यहाँ हजारै छन्। यसै बर्दगोरिया गाउँपालिकाभित्र पनि हजारौं गैर दलितहरूले नवराज विकहरूलाई चाहिँ गलत सोचिरहेका छन्। सामाजिक सञ्जालमा नवराज विकहरूको नै दोषी देखाइरहेका छन्। यदि यी बर्दगोरिया गाउँपालिकाका विभिन्न पार्टीका यदि व्यक्तित्वहरू, नेताहरू यदि खास दलित समुदायको मुद्दामा आवाज उठाउँथे भने आज यो कार्यक्रममा आउनु पर्थ्यो। खै त एकजना पनि गैर दलित समुदायको उपस्थिति भएको खबर सबैलाई भएको होइन त? किन उपस्थित भएन? किन यो घटनाको बारेमा सामाजिक सञ्जालमा हामीले विभिन्न कुराहरू राख्दै गर्दा त्यसको विरोध किन भइरहेको छ त? किन गैर दलितबाट विरोध भइरहेको छ त? किन यो घटनाको बारेमा सामाजिक सञ्जालमा हामीले आफ्ना कुराहरू राख्दै गर्दा दलितमाथि अन्याय अत्याचार भयो भन्दै गर्दा किन एकजना विभिन्न पार्टीका व्यक्तित्वहरूले दोषीलाई कारबाही गर्नुपर्छ भन्ने सम्म पनि किन लेख्न भएनन्? किन नवराज विकहरूलाई नै गलत देखे त? के दलित समुदायले यसरी नवराज विकहरू चाहिँ हजारौं गुमाउनु पर्ने हो त? अब नवराज विकहरू कति गुमाउनु पर्ने हो यो समुदायले? कहिलेसम्म गुमाउनु पर्ने हो? नेपालको संविधान 2072 लागू भइसक्दा पनि, 10 वर्ष जनयुद्ध लागू भइसक्दा पनि अझै दलित समुदायहरूको अवस्था जस्ताको तस्तै छ, जहाँको त्यही छ। यो समुदायमा दलितहरूले मानव जसरी जिउन पाइरहेका छैनन्।
त्यसैले अब यसको विरुद्धमा हामी कडा रूपमा आन्दोलनमा उत्रन तयार छौँ। यदि यो घटनाको बारेमा सार्वजनिक रूपमा सत्य तथ्य यदि सार्वजनिक गरेर दोषीलाई कारबाही गरेन भने हामी वर्दी बिनाका प्रहरी बनेर हामी भौतिक कारबाही गर्न पनि तयार छौँ। हामी जुनसुकै दलितहरूले अन्य दलित हामी जहिले पनि आफ्नो रगतको होली खेलेर भए पनि गैर दलितहरूलाई अब यदि त्यस्ता घटनाहरू घटाउने माथि हामी जुनसुकै पनि भौतिक कारबाही गर्न तयार छौँ। मुलुकी ऐन 1910मा लागू भएर यसलाई चाहिँ एउटा ऐनको रूपमा जातीय विभेदलाई कार्यान्वयनमा ल्याए जो जङ्गबहादुर राणाले, त्यसपछि 2020 सालमा चाहिँ यसको अन्त्य भयो, छुवाछुत अन्त्य भयो भनेर घोषणा गरियो। 2052 सालदेखि सुरु भएको 10 वर्षीय जनआन्दोलनबाट 2063 सालमा जो चाहिँ नेपालमा जातीय छुवाछुत अन्त्य भयो, नेपाललाई जातीय विभेद मुक्त देश भनेर घोषणा गरियो। आज 14 वर्ष बितिसक्दा पनि अझ जस्ताको तस्तै छ। मैले अघि नै भने 2068 सालमा जो जातीय विभेद उन्मूलन ऐन बन्यो, जेठ 10 गते नै लागू भएको थियो, संसदबाट पारित भएको थियो। त्यही दिन रुकुममा त्यही घटना घटाउनु भनेको कम दर्दनाक पीडा हो हाम्रो समुदायमा। यो घटना हो। आज त्यही घटनालाई बङ्ग्याएर यो भएको थियो। 19 जनाको लकडाउनमा गयो, हाम्रो परिवार बचाउनको लागि जे पनि गर्नुपर्छ, भेरीमा हाम फाले, यो गरे उ गरे या ऊ जुनसुकै कुराहरू आइरहेको छ। तर त्यसको एउटा मेन कारण हो कि सुषमा मल्लसँग विवाह गर्न खोज्ने नमराजको थर पछाडि बिक जोडिएको कारण आज मर्नुपर्ने हो। असाध्यै सयौँ देशमा विभिन्न व्यवस्थाहरू चेन्ज गर्नको लागि हामी असाध्यै लड्यौँ, अरूको लागि लड्यौँ, अब हामी आफ्नो लागि लड्न तयार छौँ। अब हामी यदि यस्ता घटनाहरू आइन्दा घटिरहने हो भने हामी जुनसुकै कदम पनि चाल्न बाध्य छौँ। यसै बर्दगोरिया गाउँपालिकामा पनि विभिन्न घटनाहरू घटिरहेका छन्, विभिन्न कुराहरू आइरहेका छन्, हामी सामाजिक सञ्जालमा देखिरहेका छौँ। कतिसम्म पनि यहाँका बुद्धिजीवीहरूले।